नमस्कार अनि स्वागत छ कार्यक्रम सहयात्रामा। कार्यक्रमकी नियमित प्रस्तोता चन्दा घिमिरेको अनुपस्थितिमा कार्यक्रमको यो अर्को श्रृङ्खलाको साथमा उपस्थित छु म कमल राणा। चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा तपाईँले हरेक हप्ता यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनु भएको छ। तपाईँ दर्शकसँगै अघि बढ्ने क्रममा कार्यक्रम सहयात्रा आज 51औं श्रृङ्खलासम्म आइपुगेको छ। यस क्रममा तपाईँ दर्शकबाट पाएको सहयोग, साथ र मायालाई हामी कहिल्यै भुल्न सक्दैनौँ। दर्शकवृन्द, यति बेला नेपालीहरूको घर घरमा महान चाड बडा दशैंले छोइसकेको छ। घटस्थापनाको दिन घर घरमा विधिपूर्वक पूजाआजा गरी जौ तथा मकै रोपी जमरा राखिसकिएको छ। यो नवरात्रभर शक्तिपीठहरूमा गई नवदुर्गा भवानीको पूजा गर्ने गरिन्छ। असत्यमाथि सत्यको विजयका रूपमा लिइने यो पर्वमा नवदुर्गा भवानीले तपाईँ हामी सबैको कल्याण गरून् भन्दै बडा दशैंको अवसरमा तपाईँ सम्पूर्ण दर्शक महानुभावमा हाम्रो सहयात्रामा साथ दिनुहुने विज्ञापनदाता तथा सहयोगी सङ्घ संस्था र व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। अब भने कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आज पनि कार्यक्रममा हाम्रो नियमित प्रस्तुति, रिपोर्ट र सहयात्रा संवाद तपाईँमाझ प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, विश्वमा नेपाल चिनाउन सगरमाथाको देश, बुद्ध जन्मेको देश, वीर गोर्खालीको देश आदि भन्ने गरिन्छ। तर नेपालमा सगरमाथा मात्रै होइन, धेरैवटा हिम श्रृङ्खलाहरू छन् जो विश्वका अग्ला हिमालहरूमध्ये पर्छन्। नामै लिनुपर्दा अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, मकालु, धौलागिरी, गणेश लगायत केही अग्ला हिमालहरू पर्दछन्। नेपालको 15% भाग त हिमाली क्षेत्रले ढाकेको छ। बर्मादेखि अफगानिस्तानसम्म फैलिएको हिम श्रृङ्खलाको मुख्य भाग नेपालमा नै पर्छ। हिमालयको देश भएर पनि धेरै नेपालीले हिउँलाई स्पर्श गर्ने कुरा त परै जाओस्, नजिकबाट नियाल्न पनि पाएका छैनन्। कारण हिमाल नजिक पुग्न अझै सजिलो र सस्तो छैन। प्रस्तुत छ यो एक रिपोर्ट।
नेपालको उत्तर दक्षिण लम्बाइ औसतमा 193 किलोमिटर छ। दक्षिणमा धेरैजसो समय गर्मी हुन्छ भने हिमाली क्षेत्रमा वर्षैभर जाडो हुन्छ। तराईका पर्यटकहरूको चाहना सेताम्मे हिमाल हेर्ने हुनु अस्वाभाविक होइन, तर तराईका पर्यटकका लागि हिमालसम्म पुग्न त्यति सजिलो चाहिँ छैन। तराईबाट सोझै हिमाली क्षेत्र पुग्ने सुविधाजनक मोटर बाटो नहुनु, हवाई सेवा पनि भरपर्दो नहुनुले नेपालको हिमालको सुन्दरता नेपालीहरूकै लागि टाढाको गन्तव्य बनेको छ। मोरङबाट सुरु हुने बलभद्र राजमार्ग र कोशी राजमार्ग हिमाली जिल्ला सङ्खुवासभासम्म पुग्छ, तर यो राजमार्ग खादबारी भन्दा निकै ओर नै कच्ची छ। कोशी राजमार्ग हुँदै हिमाल हेर्न खोज्नेहरूको सपना त्यति सजिलै पुरा हुँदैन। यही क्षेत्रमा मकालु हिमाल र मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि पर्छ। यस क्षेत्रमा कुनै हिमाली स्टेसन पनि छैन र हवाई यातायात पनि भरपर्दिलो छैन। त्यस्तै सगरमाथा भएको सोलुखुम्बु जिल्ला पुग्ने पनि बाटो नै नबनेको होइन। उदयपुरको कटारी हुँदै ओखलढुङ्गा कटेर सोलो पुग्न सकिन्छ, तर यो सडकको दुरावस्थाका कारण जो कोही यो बाटोबाट सोलुखुम्बु पुग्ने आँटै गर्दैनन्। उत्तर दक्षिणको थोरै भए पनि तराईबाट उत्तरको कुनासम्म पुग्न गाडीमा समेत केही दिन लाग्छ। तराईबाट सुगम सडक मार्ग हुँदै हिमाली जिल्ला पुग्न चितवनबाट काठमाडौँ हुँदै सिन्धुपाल्चोक पुग्न सकिन्छ। काठमाडौँदेखि कोदारीसम्मको 115 किलोमिटर अरनीको राजमार्गले सजिलै हिमाली जिल्ला जोड्छ, तर पर्यटकहरूका लागि यो राजमार्ग पनि त्यति सुविधाजनक भने छैन। कारण हो चितवन, मध्य तराई र भारतको मध्य प्रदेशका पर्यटकहरूका लागि नेपालको हिमाल देखाउन यो सडक उपयोग हुन सकेको छैन। सुन्दर हिमाल हेर्न यो सडक त्यति प्रयोग हुँदैन। हिमालको छेउसम्म पुग्ने बाँकेबाट उत्तर जाने रत्न राजमार्ग वीरेन्द्रनगर मानमा हुँदै कार्तिक स्वामीसम्म पुग्छ। यो बाटो पनि पर्यटनको दृष्टिले उपयुक्त छैन। एक त कच्ची, त्यसमाथि लामो दूरीका कारण पर्यटकहरूका लागि यो सडक उपयुक्त छैन। हिमाल हेर्न र घुम्न अहिलेसम्म सर्वाधिक चल्तीमा रहेको स्टेसन भनेको जोमसोम हो। काठमाडौँबाट जोमसोम पुग्न सजिलो छ। पोखराबाट बागलुङ हुँदै जोमसोम जान पनि सुविधाजनक छ, तर जोमसोम जत्तिकै सम्भावना बोकेका धेरै क्षेत्रहरू छन्।
तराई वा नेपालसँग जोडिएका भारतका बिहार, मध्य प्रदेश, पश्चिम बङ्गाल लगायतका राज्यका लाखौं पर्यटकलाई हिमालसम्म तान्ने सजिलो विकल्प छैन, जसका कारण विदेशी पर्यटकको के कुरा, स्वदेशी पर्यटकहरू समेत हिमाल हेर्नबाट वञ्चित छन्। नेपालीहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कृषि विभाग परिवार, हरिहर भवन, ललितपुर।
दर्शकवृन्द, पर्यटन व्यवसायका क्षेत्रमा नेपालमा रहेका धेरै सम्भावनाहरूमध्ये हाम्रो हिमाल र यहाँको सुन्दरताका विषयमा केन्द्रित यो रिपोर्टपछि अब भने कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि नियमित स्तम्भ सहयात्रा संवाद लिएर आउने नै छौँ। विश्रामपछि हाम्रो सहयात्रा जारी रहनेछ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रमको आरम्भमा नै हामीले नेपालीहरूको महान चाड बडा दशैंको प्रसङ्गलाई उठाएका थियौँ। यही क्रममा फेरि पनि केही कुरा तपाईँ माझ राख्न चाहन्छौँ। दशैंलाई दशैं जस्तै रमाइलो गरी मनाऊ, तर रमाइलो गरी मनाउने क्रममा दशैंलाई दशा भने नबनाऊ। यसका लागि हामी आफै सजग हुनुपर्छ। यद्यपि समाजमा देखिएका कुरीतिलाई भने हामीले त्याग्नै पर्छ। रमाइलो गर्ने बहानामा जुवा, तास खेल्ने तथा मादक पदार्थ सेवन गरी झैझगडा गर्ने जस्ता घर परिवार तथा समाजमा खलल पुग्ने गलत कार्य नगरौँ। यसका लागि हामी आफै सजग हुनुपर्छ। किन पनि हामी यसो भनिरहेका छौँ भने यो कार्यक्रमको एउटा उद्देश्य भनेको समाजमा रहेका विकृतिको विरुद्ध आवाज उठाउनु र त्यस्ता कुरामा समाजलाई सजग गराउनु पनि हो भन्दै यसका लागि हामी सधैँ लागिरहने बाचा पनि गर्छौँ। अब भने कार्यक्रमको नियमित प्रस्तुति सहयात्रा संवादतर्फ लाग्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको संवादमा पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ WWF का वरिष्ठ संरक्षण कार्यक्रम निर्देशक डाक्टर घनश्याम गुरुङ। WWF ले मूलत क्लाइमेट चेन्ज र वन्यजन्तु संरक्षणका क्षेत्रमा कार्य गर्दै आएको छ। आज हामी यिनै विषयसँग केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद चन्दाजी।
मूलत WWF ले कुन कुन सेक्टरलाई एउटा कार्ययोजना बनाएर काम गर्दै आएको छ?
हजुर छोटकरीमा भन्दा WWF ले जुन मुख्य क्षेत्र भनेको एउटा प्रजातिको हामी वन्यजन्तु भन्छौँ, त्यसको वासस्थान भनेको जङ्गल, त्यस पानी, अनि त्यसपछि तेस्रो भनेको चाहिँ एउटा क्लाइमेट चेन्ज मा विशेष गरी काम गर्छौँ हामी। र त्यसमा काम गर्नलाई अन्य कामहरू गर्नुपर्ने, जस्तै हाम्रो एउटा गरिबीको कारणले गर्दा धेरै जीवन उन्नतिको लागि लाइभलीहुडको काम गर्नुपर्ने, त्यसपछि ठुलो ठुलो पोलिसीले कुनै पनि संरक्षण विकासमा त्यसको असर हुने भएको हुनाले पोलिसीमा काम गर्ने र त्यसपछि एउटा चाहिँ चेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने, यी कुराहरू एउटा सपोर्टिङको रूपमा काम गर्ने र अनि कम्युनिकेसन एउटा मानव संसाधनको विकासको लागि काम गर्ने कामहरू हामी गर्छौँ।
हजुर, WWF ले को कोसँग सहयात्रा गरेर चाहिँ अगाडि बढिरहेको छ?
WWF को सहयात्रा विगतमा 21 वर्षबाट 22मा नेपालमा हामी टेकिसकेका छौँ भने विश्वको कुरा गर्दाखेरि 1961 देखि काम गरेको। स्थापना कालदेखि हाम्रो उद्देश्य नै के हो भने जहाँ काम गर्छौँ त्यो देशको सरकारको नीति र सरकारसँग काम गर्ने र सरकारको नीतिहरूलाई चाहिँ हाम्रो कार्यक्रमहरू अधिकांश चाहिँ धेरै दुर्गम क्षेत्रमा हुने भएको हुनाले त्यहाँका स्थानीय बासिन्दाहरूको प्रत्यक्ष सहकार्यमा काम गर्ने भनेपछि सरकार त्यसपछि त्यहाँका जनता भन्नु पऱ्यो हाम्रो भाषामा, र हामी एउटा बिचमा बसेर चाहिँ एउटा साझेदारीको काम गर्दाखेरि फेसिलिटेसनको काम विशेष गरेर पुलको काम गरेर काम गर्ने गरेका छौँ र नेपालमा त्यही क्रममा हामी काम गर्दैछौँ।
यहाँ त जैविक विविधता त सम्बन्धी पनि कार्य गर्दै आउनु भएको छ होइन?
हजुर।
अन्य देशभन्दा जैविक विविधतामा नेपालमा कस्तो खालको फरक पाउनु भएको छ?
नेपाल ठुलो जैविक विविधताको हिसाबले हेर्दाखेरि हामी धेरै धनी छौँ भन्छौँ सबैजनाले। हामी एउटा सानो दूरीको उत्तर दक्षिणमा 100 किलोमिटरभन्दा कम भएको ठाउँमा होइन, 100 मिटरभन्दा मुनि भएर संसारको सबभन्दा अग्लो ठाउँ भएको कारणले गर्दा धेरै विविधता छ। अल्टिट्युडनल इकोलोजिकल सिस्टमहरूको धेरै विविधता छ भने अर्को कुरा सानो सानो हिमालहरू र पहाडहरूले गर्दा एउटा माइक्रो क्लाइमेटिक कन्डिसनले गर्दा पनि विविधता छ।
हजुर।
त्यस कारण हामी जैविक विविधतामा चाहिँ तराईमा फाँटामा पाउने बाघदेखि लिएर हिउँमा पाउने हिउँ चितुवादेखि लिएर सबै प्रजातिहरू पाइने र धेरै प्रजाति पाइने देशमध्येमा पर्छ।
डब्लुडब्लुएफले गैँडाको पनि गणना गर्दै आएको छ होइन? यस सेक्टरमा कार्य गर्दा चाहिँ गैँडाको अवस्था नेपालको हकमा कुरा गर्नुपर्दा कस्तो छ त?
गैँडाको अब हामी कहाँ पाउने गैँडा भनेको एक सिँगे गैँडा हो, जुन चाहिँ इन्डिया र नेपालमा पाइन्छ।
हजुर।
भुटानमा अलि थियो, अहिले साँच्चै तथ्याङ्क त्यति उपलब्ध छैन भने नेपाल, इन्डिया, भुटानमा पाइने जुन गैँडा हो एक सिँगे गैँडा, र त्यसको अवस्था द्वन्द्वकालमा धेरै बिग्रियो। हुन त हामीले 70-80वटा गैँडाबाट उठाउँदै ल्याएर 612सम्म पुऱ्याएको अवस्था हो नेपालमा, त्योभन्दा अगाडि।
हालको सङ्ख्या।
त्यसपछि द्वन्द्वकालमा धेरै ठाउँमा बर्दियामा धेरै गैँडाको नाश भयो भव्य भ्यालीमा भने चितवनमा पनि चोरी सिकारीले गर्दा 370को हाराहारीमा झरेको खाक हो।
त्यसको खाग नै, गैँडाको खाग नै चोरी भएको समाचारहरू पनि आइरहेको हुन्छ।
खाकको लागि, हजुर, खाकको लागि अत्याधिक चाहिँ चोरी हुन्छ र चाहिँ पोचिङ हुन्छ।
त्यस्तै गरी गैँडा लगायत बाघको पनि गणना गर्ने काम डब्लुडब्लुएफले गर्ने गरेको छ होइन?
हजुर।
2013को एउटा तथ्याङ्कले पनि एउटा के देखाएको छ भने 198 अहिले बाघको सङ्ख्या पुगेको देखाएको छ। अब यो सङ्ख्यालाई दोब्बर बनाउनलाई कस्ता पहलहरू गरिरहेछ त?
अब यही सङ्ख्याले दोब्बर भन्दा पनि बाघको सङ्ख्याको नेपालको राम्रोसँग गनेको सङ्ख्या भने 121को चाहिँ बाघ एउटा भएको अवस्था हो, जुन हामीले इयर अफ the tiger सन् 2010मा मनाउनुभन्दा अगाडि सन् 2010मा विश्वव्यापी एउटा के आयो भने बाघ चाहिँ 1 लाखबाट घट्दै 40,000 भएर 32सम्म बाघ पुगेपछि सबैजना त्रसित भए। बाघ पाउने 13वटा राष्ट्र मात्र होइन कि विश्वभरि वर्ल्ड ब्याङ्क लगायतले बाघलाई दोब्बर बनाउनु पर्छ, अब यो अवस्थामा हामीले बाघ बचाउन सकिँदैन भन्ने भएपछि नेपालले त्यसरी यात्रा सुरु गर्यो। र अब हामी 14सम्म आइपुग्दाखेरि, 13-14सम्म आइपुग्दाखेरि अहिले 200को हाराहारी 198 तपाईँले भन्नुभयो, अब आइपुगेको अवस्था छ। भनेको हाम्रो 121लाई दोब्बर बनाउनु भनेको 250को हाराहारीमा बाघ बनाउने अवस्था हो र त्यो हामी बनाउन सक्छौँ भन्ने कुराहरू छ।
चुनौतीहरू के देख्नुहुन्छ यसमा?
अब चुनौती बडा गजब छ। अब चुनौती के छ भने बाघ त बढ्यो, बाघ बढेपछि द्वन्द्व बढ्छ भन्ने कुरो। बाघलाई विचरण गर्ने ठुलो ठाउँ चाहिन्छ, ठुलो ठाउँ भनेपछि बाहिर निस्किएला, बाघ धेरै भने बाघ चाहिँ लडेर एक घाइते हुन्छन्, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो।
हजुर।
र बाहिर निस्किएको बाघले आफ्नो नयाँ वासस्थान खोज्छ, त्यो निस्केर बाहिर निस्क्यो भने पनि त त्यसले द्वन्द्व निम्त्याउँछ। हाम्रो चाहिँ घरपालुवा जनावर खानेदेखि लिएर मानव क्षतिसम्म हुने कुराहरू छ। यी कुराले द्वन्द्व व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो चुनौती छ र त्यसमा अहिले हामीले नेपाल सरकारको नेतृत्वमा र हामी संरक्षणमा काम गर्ने साझेदारीहरूले द्वन्द्व न्यूनीकरणको लागि राहतको व्यवस्थापन साथसाथै द्वन्द्व नै पहिला नै प्रिभेन्टिभ गर्ने हिसाबको कुरा छ।
बाघको संरक्षणकै लागि भनेर कस्ता खालका नीति ल्याउनु पर्ला भन्ने एउटा कुनै त्यस्तो छ तपाईँहरूको भिजन?
नीति बाघको लागि नि भनेर चाहिँ ल्याउनु जरुरी छैन, किनभने नेपाल सरकारले 40% जङ्गल राख्ने भनेको छ संविधानको नयाँ ड्राफ्टमा।
हजुर।
चाहिँ मिलेनियम डेभलपमेन्ट गोलमा 25% नेपालको जमिन चाहिँ अब मिलेनियम डेभलपमेन्ट गोल अनुसार संरक्षण समर्पित गर्ने भनेको छ। त्यसपछि राष्ट्रपति प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बाघ संरक्षणको समिति शुद्ध व्यवस्थापन भएको छ र अहिले बाघमा लगानी भइरहेको छ। त्यस कारण नीति भन्दा पनि अब अर्को नीति भनेको द्वन्द्व व्यवस्थापनको नीति हो, त्यो अहिले बनाउने क्रममा छ।
नेपालमा पाइने बाघको विशेषता चाहिँ के हो त?
नेपालमा पाउने बाघहरूमा अब 7-6वटा जति छ, 8वटा जति सब स्पिसिस भन्छौँ।
हजुर।
नेपालको बाघलाई चाहिँ हामी बेङ्गोल टाइगर भन्छ। हाम्रो यो बेङ्गोल टाइगर भनेको हाम्रो त्यही हिमालीको दक्षिणी भागमा पाउने इन्डिया, नेपाल, भुटानै हो। र हामी तिनवटा र बङ्गलादेशको तल सुन्दरवन भन्ने छ, त्यहाँसम्म पाउँछ यो बाघ होइन।
हुन्छ, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ डब्लुडब्लुएफका वरिष्ठ संरक्षण कार्यक्रम निर्देशक डाक्टर घनश्याम गुरुङ। उहाँसँग हामीले वन्यजन्तु संरक्षणका विषयमा केन्द्रित रही कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, हामी कुरा गर्दै थियौँ वन्यजन्तु संरक्षण र वन जुन अनियन्त्रित रूपमा फडानी भइरहेको छ यससँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। अब जुन क्लाइमेट चेन्ज पनि अर्को एकदम विकराल रूप लिएर खडा भइरहेको छ अहिलेको स्थितिमा कुरा गर्नुपर्दा होइन, विश्वभरि क्लाइमेट चेन्जको कुरा गरिरहँदाखेरि अब यसले कस्तो खालको असर पर्ला भन्नेतर्फ हामी सचेत हुने त?
अब क्लाइमेट चेन्जको असर भनेको विश्वव्यापी रूपमा ज्वलन्त रूपमा अगाडि आइसकेको कुरा हो र भन्दा भन्दै पनि कतिले ध्यान नदिएको अवस्था हो।
हजुर।
र क्लाइमेट चेन्ज भनेको चाहिँ अब हामीले के हो भने यो क्लाइमेट चेन्जको असर मात्र भन्दा पनि क्लाइमेट चेन्ज त सबैमा पर्ने एउटा ठुलो असर हो। त्यो असरलाई हामीले कसरी चाहिँ एड्याप्ट गर्ने भन्ने कुरो प्रमुख मुद्दा हो। र एड्याप्ट गर्दाखेरि एउटा कुरा हामीले हाम्रो चाहे चाहिँ प्रजातिको हामी सबैको वासस्थानलाई कसरी राम्रोसँग व्यवस्थापन गर्ने भन्ने कुरा हो कि। त्यसको अर्थ के रहन्छ भने अब एक पाटोको चुरियाको दुई पाटो छ, उदाहरणको लागि तपाईँ उत्तर र दक्षिण भनौँ। दक्षिण पाटोको चाहिँ प्रजातिहरू चाहिँ जङ्गलहरू बिस्तारै चिसन भएर उत्तरतर्फ मुभ हुँदै गयो अथवा माथि चढ्दै गयो भने त त्यो खालको व्यवस्थापन गर्ने जमिन पनि हुनु पर्यो हैन। र त्यो हिसाबले त्यस्तै गरेर प्रजातिहरू बढी बढी तापक्रम सहन नसक्नेहरू माथि उकालो लाग्यो भने लाग्ने ठाउँ कुन कुन हो भने बस्ने चयन गर्नु पर्यो, ताकि त्यो लाग्ने बाटो पनि त हुनु पर्यो नि।
ओहो।
बाटोमा सबै मान्छे बसेपछि त माथि लाग्ने ठाउँ त हुँदैन। भनेपछि त्यस्तै किसिमले अर्को त्योभन्दा अर्को टटकारो रूपमा उभिएको के हो भने अघि मैले भने अब हामीले व्यवस्थित तरिकाले जङ्गलको राम्रोसँग सुरक्षा गर्न सकेन भने हाम्रो पानीको मुहानहरू सुक्ने कामहरू क्रम जारी छ र त्यो मुहानबाट पानी सुकेपछि खेती कहाँबाट गर्ने?
हाहाकार मचिन्छ।
हाहाकार त्यसै पनि मचिन्छ। त्यसपछि एकैचोटि पानी अब अतिवृष्टि र अनावृष्टि भन्छौँ हामी, त्यो कुरा त भइरहेकै छ। र अतिवृष्टि भएर के के भइरहेको छ त उत्तराखण्डदेखि लिएर अहिले हाम्रो देखाइहाल्यो भने अतिवृष्टि भयो भने त्यहाँबाट हुने चाहिँ जोखिमहरूलाई न्यूनीकरण गर्ने कामहरू पहिल्यैदेखि सचेत हुनु पऱ्यो कि विचार गर्नुपर्छ।
यसरी नै क्लाइमेट चेन्जको अवस्था वृद्धि भइराख्यो भने अब नेपालमा 20 वर्षपछिको अवस्था कस्तो होला? यसले इकोसिस्टममा कति असर पार्ला? यसतर्फ हाम्रो भिजन पुगेको छ त?
भिजन पुगेको भन्दा पनि यसमा अब हामीले विभिन्न मोडलिङहरू गरेका छौँ। मोडलिङ के गर्छ भने अबको 2050सम्ममा यो वृद्धिले तापक्रम वृद्धि भयो भने तापक्रम वृद्धिले ल्याउने भनेको एउटा प्रिसिपिटेसन, एउटा चाहिँ कसरी पानी पर्ने त्यसको कुराहरूले चाहिँ ठुलो हावाहुरीको कुराहरू, यी सबै कुराहरू तापक्रमले निर्धारण गर्छ। यो कुराहरू भयो भने साँच्चीकै कसरी चाहिँ जङ्गलहरू माथि सर्छन्, प्रजातिहरू माथि सर्छन् र कुन कुन ठाउँमा बढी सर्छन् भन्ने कुराहरू अहिलेदेखि मोडलिङ गरेको छ। कुन कुन प्रजातिहरू लोप हुन सक्छ र कुन कुन प्रजातिहरू नयाँ पनि आउन सक्छ भन्ने मोडलिङ गरेको छ। त्यो मोडलिङको आधारमा के कुराहरूको जमिनहरूको व्यवस्थापन गर्ने कुराहरू अहिले विचार गर्न सक्यो भने त्यसले चाहिँ ठुलो भोलि गएर त्यसबाट आउने असरलाई हामीले न्यूनीकरण गर्न सकिन्छ।
हजुर हजुर। जस्तो अब हालका दिनमा कार्बनका कुराहरू पनि उठिरहेका छन् होइन, यस सम्बन्धी चाहिँ अलिकति विस्तृतमा हाम्रा आम दर्शकमाझ बताइदिनुहोस् न।
कार्बनको त म विशेषज्ञ होइन, तर कार्बनको कुरो के हो भने अब हामीले क्लाइमेट चेन्ज अन्तर्गत गर्दाखेरि एउटा त अत्यधिकभन्दा कम कार्बन उत्सर्जन गर्ने कामहरू, उत्सर्जन कम गर्यो भने त्यो अथवा क्लिन डेभलपमेन्ट मेकानिजम भनेर तपाईँले अब राम्रो चाहिँ कार्बन उत्सर्जन नगर्ने खालको इन्डस्ट्रिज हाइड्रो पावर भयो कोलको ठाउँमा होइन, त्यसरी जङ्गलबाट कार्बनलाई सिङ्क गर्ने, जङ्गलले त दुईवटा काम गर्छ, एउटा कार्बनलाई लिने काम गर्छ र एउटा अक्सिजन चाहिँ निकाल्ने काम गर्छ।
हजुर।
यो खालको कुराहरूबाट हामीले विभिन्न विश्वव्यापी रूपमा पनि फन्डहरू छ जसले कार्बन फन्डहरू उपलब्ध छ र त्यो फन्डहरूले ल्याएर अगाडि बढ्ने कुरा हो भने अर्को कुरा उत्सर्जनै कम गर्ने भनेको विभिन्न नेगोसिएसनहरू कन्फरेन्स अफ पार्टिज भनेर ग्लोबली हुन्छ र त्यसमा अहिलेको मुख्य मुद्दा भनेको रियो प्लस पछि, रियो प्लस भन्छौँ, अब रियो पछिको अहिलेको चाहिँ नेगोसिएसन अगाडि बढिरहेको छ, त्यसले मूर्त रूप लिइसकेको छैन।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। वातावरण संरक्षणको क्षेत्रमा आर्थिक उदयमान दुई छिमेकीबाट कस्तो अपेक्षा राख्नुहुन्छ?
अब आर्थिक उदयमान त ब्रिक, यो चाइना र इन्डिया त ब्रिक कन्ट्री भन्छ, अहिलेको फास्टेस्ट लार्जेस्ट ग्रोइङ कन्ट्रीहरूमा त पर्ने भएको नै दुवैजनाको इकोनोमिक ग्रोथ फास्ट रेटमा छ, दुवै देश ठुलो छ, जनता धेरै छन् र त्यस कारणले हामीले हाम्रो उद्देश्य के हुनु पर्यो भने हामी बिचमा बसेर यो दुवैबाट फाइदा लिनु पर्यो र फाइदा लिने एउटा मुख्य फाइदा भनेको एउटा हाइड्रो पावर हुने हो। हाइड्रो पावरलाई तपाईँले माथिको हिमाललाई सुरक्षित गर्न सकेन र त्यो वातावरणलाई जङ्गललाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने तपाईँले पहिरो आयो भने अस्ति देखिहाल्यो कतिवटा एकैचोटि उडाइदिन्छ भन्ने कुरा होइन, त्यो कुरा महत्त्वपूर्ण रहन्छ भने अर्को पर्यटनको क्षेत्र हो, हाम्रो जैविक विविधतासँग सम्बन्धित र हाम्रो आफ्नै पनि चाहिँ कल्चरसँग सम्बन्धित पर्यटनको ठुलो विकास हुनसक्छ। हामीले यो दुईवटा सेक्टरमा राम्रोसँग उन्नति गर्न सकेर त्योबाट हुन सक्ने नेपालको प्रजातिको संरक्षण गर्न सक्यो भने हाम्रो समग्र रूपमा ठुलो चाहिँ इकोनोमिक उपलब्धि हुन सक्छ भन्ने कुरा हो।
हस्, यहाँको विचार र समयका लागि सहयात्रा परिवारको तर्फबाट यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, सहयात्रा संवादमा आज हामीले WWF को वरिष्ठ संरक्षण कार्यक्रम निर्देशक डाक्टर घनश्याम गुरुङसँग कुराकानी गर्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई इमेल लेख्न नभुल्नुहोला।
हवस् त, आजको लागि भने कार्यक्रम निर्माण युनिटसँगै म कमल पनि आज्ञा चाहन्छु। नमस्ते।